होइन
भेलु बाजेको आत्माले शान्ति पाओस्। भेलु बाजेलाई रक्सी खुवाएर टिकटकमा राख्ने मान्छेलाई कारबाही होस्। भेलु बाजे लाइभमा आउँदाखेरि उहाँसँग गेम खेलेर आफ्नो भ्युवर्स बढाउने, पैसा कमाउने जुन अरू टिकटकरहरू छन्।
होइन, यतापट्टि होइन, यता प्रश्नको जवाफ आएन जय दाइ। होइन जय।
रेडियो सबै जय सर, सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई।
ल धन्यवाद सबलाई, नमस्ते।
हिजो फोन गरेर पुरै थर्काइरहनु भएको थियो नि हिजो कुनै एकजना पात्रलाई, तपाईँकै मोबाइल टिभीमा मैले भिडियो हेर्ने मौका पाएको थिएँ।
कसलाई मैले थर्काएको भिडियो म मोबाइल टिभीमा हाल्दिनँ नि, म त थर्काएपछि ठोक्ने नै मान्छे पर्छु होइन, त्यही भएर थर्काएर म भिडियो हाल्ने मान्छे पर्दैन। कसलाई थर्काएँ मैले बिर्सेँ मैले।
भेलु बाजेको विषयमा यतिखेर सामाजिक सञ्जालमा पुरै चर्को बहस चलिरहेछ, यसलाई कसरी हेर्नु भएको छ आजको अपडेटमा चाहिँ?
ए होइन, हिजो भेलु बाजेको भिडियो हाल्दाखेरि मैले हाम्रो तेजेन्द्रजीलाई फोन गरेँ, उहाँलाई मैले थर्काएको छैन नि त, यो प्रश्नै गलत भयो। मैले सबले छैन, म करा छैन, सबले फेसबुकमा भेलु बाजेको मृत्यु भनेर समाचार हाल्नुभयो।
तर कराउनु भएको थियो क्या तपाईँ जुन हिसाबले? हजुर हजुर
अनि त्यसपछि के रहेछ भनेर हामीले चाहिँ के अरे कन्फर्म नभइकन बोल्नु भएन नि त।
हजुर हजुर।
त्यसपछि अब तेजेन्द्र भाइलाई म चिन्थेँ, हाम्रो भेलु बाजेको छिमेकी होइन। अनि त्यसपछि मैले तेजेन्द्रजीलाई फोन गरेर के हो भन्दाखेरि उहाँले हो भेलु बाजेको मृत्यु भएको हो भनेर सोध्नुभयो। त्यसपछि मैले त्यो आजकल भेलु बाजेलाई टिकटक लाइभमा पुरा रक्सी खुवाएर राख्छ अरे के हो भनेर सोधेको थिएँ। हो दाइ, त्यस्तै कुरा हामीले पनि सुनिरहेको छौँ, के हो भन्ने कुरा आएको थियो, भएको यति कुरा हो।
जस्तो अब यो केसमा अलिकति ट्विस्ट के आइदियो भने नि उहाँलाई कुटपिट गरेको भन्ने कुराहरू आएको छ नि, यहाँलाई थाहा भइसक्यो होला विषय।
थाहा छ मलाई,
यो के हो खास? यो यसरी एकजना बाला जो भनौँ न वृद्ध बा, उहाँलाई यसरी कुटपिट गर्नु कतिको जायज होला त, यदि कुटिएकै हो भने पनि?
एकदम नाजायज हो, एकदम नाजायज हो। कुट्नेको कुरा छोडिदियो, त्यत्रो बिरामी मान्छे भेलु बाजे, त्यत्रो उमेर गइसकेको मान्छेलाई होइन दिनभर रातभर टिकटक लाइभमा राख्नु नै नाजायज हो। किनभने टिकटक लाइभ म पनि पहिला आउँथेँ होइन, टिकटक लाइभ भन्ने हेर्दाखेरि सजिलो छ होइन, टिकटक लाइभमा बस्दा कति गाह्रो हुन्छ, कति एनर्जी जान्छ भन्ने कुरो होइन, त्यो मलाई पनि थाहा छ। पहिला पहिला म रेगुलर टिकटक लाइभ आउँदाखेरि होइन म 82 किलोको मान्छे घटेर 60 किलो भएको थिएँ। हामीलाई त त्यस्तो हुन्छ भनेपछि होइन, त्यो बिरामी भेलु बाजेलाई दिनरात टिकटक लाइभमा राख्ने मान्छे को को हो तिनीहरूलाई कारवाही हुनुपर्छ। त्यसमाथि रक्सी, जाँड रक्सी भनेपछि छुनै हुँदैन भनेको डक्टरले भनेको मान्छेलाई होइन जाँड रक्सी खुवाएर टिकटकमा राख्ने मान्छेहरू अपराधी हो। र भेलु बाजेसँग होइन टिकटक लाइभमा आएर गेम खेल्ने मान्छेहरू पनि अपराधी हो, सबलाई कारवाही हुनुपर्छ।
त्यो चाहिँ कसरी फेरि? त्यो चाहिँ कसरी?
अब अहिले भेलु बाजेलाई लाइभमा राख्ने एकजना खै को केटी हुनुहुँदो रहेछ, उहाँको र उहाँको लोग्नीको मैले के कुरा सुनेको थिएँ इन्टरभ्यू होइन, फोनमा वार्ता पनि भएको थियो।
5 लाखको डिमान्ड भएको भन्ने कुरा पनि छ नि फेरि।
त्यो सबै हावादारी कुरा हो, त्यो ज्वाइँलाई आरोप मात्र लगायो मान्छे मरेपछि होइन। भेलु बाजेको ज्वाइँलाई, भेलु बाजेको ज्वाइँको ज्वाइँसँग नि मेरो कुराकानी भइसक्यो, एकदम सोझो मान्छे रहेछ होइन।
ज्वाइँले चाहिँ के भनिदिनु भयो ठ्याक्कै भन्नुहोस् त त्यो।
ज्वाइँले चाहिँ के भन्नुभएको थियो भने होइन, कहिले 5000 दिन्छु कहिले 1500 दिन्छु भनेर भेलु बाजेलाई घरमा लगेर लाइभमा राख्ने होइन, जाँड खान दिने। उहाँको लाइभ हुन त टिकटक बन्द भएपछि म लाइभमा आएको छैन होइन, त्यही पनि यो केस भएपछि हिजो मैले रातभर भेलु बाजेको लाइभहरू जुन रेकर्ड गरेर मान्छेहरूले हाले हुन्छ नि, अधिकांश लाइभ हेरेँ होइन, पुरा लाइभमा मुख छाड्दै उहाँ होइन दुनियाँ मान्छेहरू झगडा गर्दै बसिरहनु भएको रहेछ। भेलु बाजेको एउटा बानी के छ भने उहाँ नखाउन्जेल केही बोल्नु नै हुन्न, खाएपछि उहाँ बोल्ने हो होइन। भने मतलब त्यो लाइभमा राख्ने बेलामा होइन जसले उहाँलाई लाइभमा राख्यो उहाँलाई टन्नै रक्सी खुवाएर लाइभमा राखेको छ। रहेको कुरा त्यो मैले अघिको एउटा इन्टरभ्यू हेर्दा के भने होइन 5000 माग्यो अरे टिकटक लाइभमा भेलु बाजे जस्तो चर्चित अनुहारलाई टिकटक लाइभमा राखेर 5000 दियो भनेर यिनीहरूले के फुर्ती लगाएको। टिकटक लाइभमा कति पैसा कमाउँछ भन्ने कुरो त होइन, सबैभन्दा पहिला थाहा पाउने मध्येमा एउटा म पनि पर्छु। भेलु बाजेको नाम युज गरेर उहाँको ब्रान्ड युज गरेर होइन जसले उहाँको टिकटक लाइभमा जसले राख्नुभयो उहाँले आफ्नो फलोवर बढाउनु भयो, आफ्नो होइन के भन्छ चिन्जान बढाउनु भयो, त्यसमाथि डलर कमाउनु भयो होइन। त्यो चिजमा 5000 दिएँ अथवा भात खाना दिएँ भनेर उहाँले होइन मिडियामा बोल्नु, फोनमा बोल्नु अझ यो एकदमै दुःखद कुरा हो। र अर्को कुरो मैले सुनेको होइन, जसले भेलु बाजेलाई लाइभमा राख्नुहुन्थ्यो नि त्यो जुन फतौरी छ बेला बेलामा फत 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 गर्दै आउने फतौरी होइन, फतौरी फरार भइसक्यो असामबाट। प्रहरीहरूले के हेरेर बसिरहेछ? म प्रहरीहरूलाई अनुरोध गर्न चाहन्छु होइन, नेताजीहरूलाई नै अनुरोध गर्न चाहन्छु, भेलु बाजे सानो तिनो मान्छे होइन, हुन त उहाँ नेता पनि होइन, अभिनेता पनि होइन, उहाँले आफ्नो ब्रान्ड बनाउनु भयो। अब उहाँ जस्तो मान्छे कोही आयो भने होइन भेलु बाजे टाइपको मान्छे रहेछ भनेर मान्छेले भन्छन्। अब भने मतलब उहाँको एउटा जेसुकै भए पनि होइन बेला बेला मुख छाड्नुहुन्थ्यो, बेला बेलामा कमेडी गर्नुहुन्थ्यो होइन, जे होस् कम्तीमा होइन हाम्रा देशका भ्रष्टाचारी नेताहरूले जस्तो जनताहरूलाई रुवाएन, कम्तीमा बाँचुन्जेल सबलाई हँसाएरै जानुभयो क्या। त्यस्तो चर्चित मान्छेलाई होइन यदि कसैले जाँड खुवाएर होइन, कसैको रगत सुकाएर लाइभमा राखिरहेछ भने होइन, त्यस्ता मान्छेलाई कारवाही गर्नुपर्छ। मैले अहिले कता एउटा मिडियामा हेरिरहेको थिएँ, त्यो केटी फतौरीको पोइ इन्टरभ्यू दिएर बसिरहेको थियो। फेरि के भन्छ फतौरीको पोइ, हामीले दया लागेर भेलु बाजेलाई घरमा लगेर राखेर, यत्राको दया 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 गरेर राख्यो भने त होइन, स्याहार सुसार गरेर राख्नुपर्छ नि वृद्ध मान्छेलाई। टिकटक लाइभमा लगेर राख्ने हो दया, त्यो एकदमै गलत कुरो थियो होइन। र फतौरीको पोइको इन्टरभ्यू भइरहँदाखेरि फतौरीलाई एउटा मान्छेले इन्टरभ्यू लिइरहेको थियो एउटा कुन चाहिँ मिडियामा होइन, उहाँले फोनमा के भन्नुहुन्छ, ठुल्ठुलो कुरा गर्नुहुन्छ अझ। उहाँको के अरे खै कता मामली गयो कि कता गयो, जब यो घटना घट्यो सबै खलकै भाग्नुपर्छ। यदि उहाँले गल्ती नगरे हो भने उहाँलाई अछाममा भेटिन्थ्यो होला नि त। मैले सुनेको अछाममा भेलु बाजेलाई यसरी टिकटकमा राखिन्थ्यो, यसरी जाँड खुवाइन्थ्यो, यसरी अन्याय अत्याचार गरिन्थ्यो भनेर रिट परिसक्यो अरे
त्यहाँ त मदिरा सेवन गर्ने एउटा होटल पनि रहेछ नि त भन्नुभएको छ उहाँले।
होला। खै मदिरा सेवन गर्ने होटेल होस् अथवा जहाँ होस्, बिरामी मान्छेलाई योभन्दा अगाडि उहाँ जब काठमाडौँ आउनुभएको थियो केही समय अगाडि, धेरै पनि भएको छैन, डक्टरहरूले अब रक्सी खाने हुँदैन है भनेर त्यत्रो मिडियामा आएको कुरा हो क्या। उहाँले यता काठमाडौँ आएपछि खै कता कता सोफाहरूको विज्ञापन गर्न जाने देखाएको थिएँ, अनि कता यहाँ काठमाडौँ आउँदा मलाई दुईचोटि फोन पनि गर्नुभएको थियो होइन, सबै ठिक भइसकेको थियो। उहाँ गएपछि जब त्यो टिकटकमा आफ्नो फलोवर बढाउने लोभले, डलर कमाउने लोभले उहाँलाई टिकटक लाइभमा राखेर उहाँको ज्यान लियो क्या। मैले भने आफ्नै उदाहरण दिइसकेँ, म अहिले त्यतिकै टिकटक लाइभ छोडेँ होइन नि त। 82 किलोको मान्छे म 60 किलोमा झरेको थिएँ, कुनै लुगा मलाई फिट हुँदैन थियो। योभन्दा अगाडिको 5-6 महिना अगाडिको मेरो भिडियोहरू, मेरो हाम्रो होम प्रोडक्सन फिल्म जय हो चल्दाखेरिको मेरो भिडियो हेर्नुहोस्, त्यो बेला म होइन त्यो लुगामा के भन्छ नि त्यो खोल लौरोमा खोल हाल्दा जस्तो भइरहेको थियो कि मलाई।
सिरा गोडे जस्तो
टिकटक भने होइन त्यति रगत चुक्छ क्या, हेर्दाखेरि ए आएर लाइभ आइरहेछ, पैसा गिफ्ट आइरहेछ कमा भन्ने हुन्छ नि। ल मान्छे बसेर त्यहाँ आउँछ, कहिलेकाहीँ 5-10 मिनट 15 मिनट 20 मिनट आउने भने आफ्नो ठाउँमा छ, तर त्यो प्रोफेसनल रूपमा जो लाइभमा आउँछन्, जसरी भेलु बाजेलाई राखिन्थ्यो त्यो गर्नलाई धेरै गाह्रो छ। अहिले म इन्टरभ्यू दिइरहेको छु, बोल्दाखेरि मलाई अहिले गाह्रो भइरहेछ। जस्तो टिकटक लाइभमा फेरि यत्तिकै बसेर यस्तो उस्तो भनेर कसैले गिफ्ट दिँदैन कि त्यहाँ केही न केही हङ्गामा गर्नै पर्छ क्या। मैले भेलु बाजेको हिजो राति उहाँको भिडियोहरू लाइभ आएको भिडियोहरू खोजी खोजी हेरेँ क्या, त्यहाँ अनेक मान्छेहरू एकछिन अनेक मान्छेहरू त्यहाँ झगडा गरिरहेको थियो क्या, झगडा गरिरहेको थियो, त्यहाँ हल्ला नगर्नु है बाहिर जाऊ, के मुडमा कुरा गरिरहेको छ यार।
त्यसमा के पाउनुभयो खास तपाईँले?
अनि होइन त्यहाँ भिडियोमा हेर्दाखेरि के छ भने होइन सब मान्छेहरू के अरे टिकटक लाइभमा झगडा गर्न लागिरहेको छ। भेलु बाजे त्यत्रो उमेर भइसकेका मान्छे, यत्रो काठमाडौँमा आएर बिरामी भएर उपचार गरेर पठाएको मान्छेलाई होइन जाँड खुवाएर दुनियाँ मान्छे, कोही अमेरिकाका टिकटकर, कोही नेपालका टिकटकर, कोही गायक रे, कोही मोडल रे, कोही गायिका रे, कोही जिमर रे होइन, उनीहरूसँग लाइभमा राखेर भेलु बाजेलाई मुख छाड्न लागिराखेको थियो। त्यो अहिले टिकटकमा जहाँ गए पनि छ्याप छ्याप छ त्यो भिडियो। त्यो गर्न पाइन्छ? यिनीहरू सबै अपराधी हो। जसले यो खै के समथिङ केसी भन्ने एउटा केटी छ, नाम थाहा छ, गीता केसी।
गीता केसी।
गीता केसीलाई मात्र कारवाही होइन क्या, भेलु बाजेसँग लाइभमा जो जो जोडेर होइन, भेलु बाजे एकतिर बसेर आफू एकतिर बसेर आफ्नो फलोवर बढाउन चाहने ती मतलबी मान्छेहरूलाई पनि यहाँ कारवाही हुनुपर्छ क्या। मैले अहिले भर्खर एउटा नयाँ कुरो थाहा पाइरहेको छु, मलाई अछामबाट अहिले भर्खर मलाई फोन पनि आएको थियो होइन, भेलु बाजेसँग जुन अर्को मान्छे जुन खेलाडी गेम खेल्न आउँछ नि टिकटकमा, भेलु बाजेलाई त्यो गिफ्ट आउने त आफ्नो ठाउँमा छ होइन, उल्टो पैसा दिनु पर्थ्यो अरे। गीता केसी भन्ने मान्छेले होइन खै के अरे फिटम्यान कि हिटम्यान भन्ने रे अमेरिकाको, उहाँलाई होइन भेलु बाजेलाई 5000 रुपियाँ दिनुपर्छ अरे दाइ, उहाँ 5000 नदिकन त लाइभ आउनुहुन्न अरे भनेर फिट कि हिटम्यान भन्ने एउटा नाम बिर्सेँ मैले होइन, किनकि मैले धेरै पल्ट टिकटक छोडेँ। फिटम्यान अथवा हिटम्यान मध्ये एउटा के हुनुपर्छ है, एकदम जिमर हुनुहुन्छ, मलाई थाहा छ उहाँको होइन, उहाँलाई 5000 रुपियाँ नै मागेको थियो। भने मतलब होइन भेलु बाजेलाई टिकटक लाइभमा राखेर गिफ्ट मात्र लिने होइन रहेछ क्या, उहाँसँग जोडिए बापत अर्को मान्छेसँग मान्नु सुमन जोड्यो सुमनसँग पैसा लिने, सुरज जोड्यो सुरजसँग लिने, आशिष जोड्यो अथवा अनुप जोड्यो जो जोडे पनि होइन उल्टो पैसा पनि मागिँदो रहेछ भन्ने कुरो।
यो अर्थले हेर्ने हो भने त पैसाको खेती देखियो त यहाँ त।
यो किनभने अहिले भर्खर आइरहेछ, मैले भर्खर मिडियामा हेरेँ उहाँ आफैले भन्नुभएको छ क्या, त्यो जसले के अरे हाम्रो भेलु बाजेलाई लाइभमा राख्थ्यो नि रक्सी खुवाएर, त्यही फतौरीको लोग्ने स्वास्नीको मैले इन्टरभ्यू हेर्दाखेरि थाहा पाएको होइन, अरू मान्छे पनि आउँदा को को खेल्छ त्यो खेल्ने त्यो पैसा दिएर भेलु बाजेसँग लाइभमा जोडिने मान्छेलाई पनि कारवाही हुनुपर्छ, तिनीहरू पनि अपराधी हुन् क्या। मैले अझ टिकटकमा अझ कति भिडियोहरू त्यो पनि देखेँ, त्यहाँ हाम्रो टिकटकको राज गुरुङ भन्ने हुनुहुन्छ, के अरे ओली किङ भन्ने हुनुहुन्छ होइन, उनीहरूको त्यो यो भेलु बाजेको जुन
राज गुरुङ जोसँग तपाईँको कुनै बेलामा 36 को आँकडा भएको थियो,
पहिला भएको थियो, अहिले हामी दोस्त छौँ होइन, उहाँहरूले त्यो केटीलाई सम्झाएको पनि रहेछ त्यहाँ होइन, मुख छोडेर त्यहाँ उनीहरू लाइनमा बसिरहेछन् क्या। ओली किङले के भनिरहेछ भने होइन, त्यत्रो बुढा भइसकेका मान्छेलाई यसरी लाइभमा नल्याउ नानी, आफ्नो नाम र आफ्नो दामको लागि होइन भेलु बाजेलाई किन युज गर्छौ भनेर होइन ओली किङले पनि भनेको रहेछ, राज गुरुङले नि भनेको रहेछ, थुप्रै मान्छे एउटा सुगर ड्याडी भन्नेले पनि भनेको रहेछ होइन। सबले सम्झाउँदाखेरि त्यो भेलु बाजेलाई लाइभमा ल्याउने केटीले मुख छोडेको छ, जुन कुरा अहिले हामीले भन्न सक्दैनौँ।
ए मुखै छाडेका छन् त्यहाँ,
लाइभमा भेलु बाजेलाई किन युज गरिस् भनेर उनीहरूले सोचिरहेको छ, ओली किङले अथवा राज गुरुङले अथवा सुगर ड्याडीले अथवा को को थियो त्यो मैले अहिले ठ्याक्कै बिर्सिएँ होइन। उसले होइन तिमीहरूलाई के मतलब, मैले जेसुकै गरौँ भनेर उसले त्यहाँ भनिरहेको छ। यति भने होइन फेरि म्याम यो टाइपले भनेको छ क्या। अनि अहिले आएर ठुल्ठुलो फोनमा कुरा गर्ने त्यो इन्टरभ्यू हेरेर होइन मलाई पैँतालादेखि चिल्लाएर आइरहेको थियो क्या। उसकै नाममा पैसा कमाउने, उसकै नाममा नाम कमाउने, उसकै नाममा फलोवर बढाउने होइन। अहिले मरेपछि अहिले ठुल्ठुलो कुरा गर्ने अछाम छोडेर किन भागे, किन फरार भएको? अनि यो इन्टरभ्यू हेर्दा त त्यही छ त, एउटा अग्लो अग्लो पत्रकार, उहाँको नाम ठ्याक्कै बिर्सेँ मैले होइन, चर्चित पत्रकार हो भोजराज थापाको मैले इन्टरभ्यू हेरेँ।
फरारी भएको हो र उहाँहरू अहिले। भजराज
अनि के अरे उहाँले के भन्नुभयो भने तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि होइन, म त खै के अरे होइन हिजै काम परेर खै को को हाम्रो मामुली भन्यो कि खै कता भन्यो मलाई थाहा छैन, त्यो भने मतलब फरार भयो क्या। यो चिज होइन प्रहरीहरूले पनि ध्यान दिनुपर्छ, नेताहरूले पनि ध्यान दिनुपर्छ। हुन त होइन हाम्रो देशका नेताहरू होइन महिला प्रेमी अलिक बढी छन्, यहाँ केटाहरूलाई के भयो भने घोरे ठ्याक लगाएर लैहाल्छ होइन। अब मलाई जहाँसम्म लाग्छ के केसी रे फेरि नाम बिर्सेँ, गीता केसी, उहाँ टिकटकमा उहाँको धेरै फलोवर छ भनेपछि उहाँ पनि अलिकति राम्रै नै होला। हाम्रो देशका नेताहरू अलिक अधिकांश चाहिँ होइन महिला प्रेमी हुनुहुन्छ क्या। केटाहरूलाई पायो भने होइन एउटा निवेदन दिएको भरमा होइन बलात्कार जस्तो जघन्य अपराधमा नि लगेर झाँकिहाल्छन् होइन। तर होइन केटाहरूलाई के अन्याय अत्याचार पऱ्यो भने चाहिँ चुपचाप लगाएर बस्छन् क्या, पट्याउनु पऱ्यो नि त तरुनी। अनि अर्को कुरो होइन अहिले भर्खर जस्तै हिजो मैले हाम्रो के अरे उहाँ तेजेन्द्रजीसँग कुरा गरेको थिएँ, अहिले मलाई एउटा अछामबाट भेलु बाजेको एउटा आफन्तले अहिले भर्खर यो इन्टरभ्यू हुनुभन्दा 15-20 मिनट अगाडि मलाई फोन गर्नुभएको थियो। मलाई फोन गरेर अनि सबै सोधखोज भयो। त्यसपछि उहाँले मलाई अछाम आज अथवा भोलि आउनु भन्नुभयो। किन भनेर सोधेँ मैले होइन, भेलु बाजेको कोही पनि छैन, हुन त छोरी ज्वाइँ छ भन्ने सुनिरहेको छु होइन। त्यहाँको लोकल मान्छेहरू चाहिँ मलाई उहाँले इन्भाइट गर्नुभयो, तपाईँ आउनु पऱ्यो के के भनेर भन्नुभयो होइन। मैले अब अछाम अलिकति टाढै छ होइन, म आउन पाउला नपाउला थाहा छैन होइन, यदि भेलु बाजेको अन्त्येष्टि गर्नलाई होइन खर्च छैन भने म पठाइदिउँला भनेर त्यो यो इन्टरभ्यू हुनुभन्दा अगाडि भर्खर मेरो कुरा पनि कहानी भएको थियो। भने म त भेलु बाजेलाई युज गरेर त्यत्रो पैसा कमायो, अहिले अन्त्येष्टि गर्नको लागि जय किसानलाई गुहारिरहेछन् भनेपछि कति भेलु बाजेमाथि होइन कति अत्याचार भएर रहेछ क्या, कति अन्याय भएर रहेछ। यो चिज एकदमै एकदमै सूक्ष्म रूपमा खोज तलास हुनुपर्छ।
अब आज मात्रै अघि 11 बजे पोस्टमार्टमको लागि शव गइसकेको अवस्था छ, के छ, के लाग्छ यहाँलाई? अब त्यो शवको त्यसमा चाहिँ के आउँछ पोस्टमार्टमको रिपोर्टमा चाहिँ? अब अन्दाजी तपाईँको विचारमा
पोस्टमार्टम त अब डक्टरले भन्ला होइन, जहाँसम्म लाग्छ रक्सी बढी भएर उहाँको मृत्यु भएको हो होइन। र
कसैले हत्या चाहिँ गरेको होइन।
हत्या त किन गर्थ्यो होला र होइन त्यो बुढो मान्छेलाई, तर कुट्यो अरे भन्ने चाहिँ मैले पनि सुने है, त्यही इन्टरभ्यूमा सुनेको थिएँ।
कुटपिट भएको हो भन्ने चाहिँ आएको छ बजारमा हल्ला।
चुरोट खाइरहनु भएको थियो अरे, चुरोट खाँदाखेरि तन्ना पाल परेको थियो अरे, त्यो न्युमा कुट्याएको थियो अरे भन्ने कुरो पनि आएको छ।
हो हजुर।
एउटा त्यत्रो वृद्ध मान्छेलाई कुट्ने मान्छे को रहेछ क्या, त्यसको अनुहार हेर्न मन छ क्या मलाई। पुरा टिकटकमा राखेर पैसा पनि कमाउने होइन, नाम पनि कमाउने, अनि एउटा तन्ना 200को तन्ना 200को अथवा 300को ल 500को ल 1000को ल 10,000को एउटा तन्ना बुढो मान्छे अलिकति होस हुँदैन, चुरोटले पोल्यो होला, पोल्यो भनेर कुट्ने त्यत्रो बुढो मान्छेलाई कतिले त त्यही कुटाइबाट पनि बेहोस भएर लग्यो भन्ने कुरा आइरहेछ। अब यो चिज अनुसन्धान हुनुपर्छ होइन। र यो टिकटकमा जुन यो मान्छेले हेर्दाखेरि होइन नर्मल सोचिरहेको हुन्छ कि टिकटक लाइनमा ल्याए त के हो र भन्ने के। हिजोको मैले एउटा मोबाइल टिभीमा एउटा भिडियो हालेको थिएँ होइन, त्यहाँ केही झोले झाम्टेहरू, एउटा गफाडी पार्टीका झोले झाम्टेहरू होइन त्यहाँ आएर खोकिरहेको थियो क्या, मर्ने मान्छे मरिसक्यो त किन बढी बौलाइरह भन्छ, तेरी चिनी चियापत्ती तिमीहरूको त्यही भएर होइन अहिले हालत यो भइरहेको छ क्या। मिसन 84 हो, कमेन्ट गर्नुभन्दा अगाडि अलिकति दिमाग लगाओ। इलाममा पत्ता साफ भइसक्यो, देशबाट पत्ता साफ हुने बेला भइसक्यो। मैले किन त्यो भनिरहेको छु भने होइन, त्यो कमेन्टमा क्लिक गर्दाखेरि होइन सबै सर ज्ञानेन्द्र शाहीलाई गाली, स्वागत नेपाललाई गाली, उनीहरूको कुन कुन कमेन्ट गरेर त्यहाँ त हेर्न पाइन्छ नि अहिले युट्युबमा। रक्सी खानेले खायो, मर्ने मऱ्यो, अब किन बोल्ने रे? बोलेर के हुन्छ? बोलेर न्याय पाइन्छ। अनि त्यही भएर होइन यो नर्मल कुरा होइन क्या, नर्मल कुरा होइन। यो भेलु बाजेलाई राखेर होइन जति दिन यिनीहरूले लाइभ राखेको छ हरेक दिनको होइन, किन भेलु बाजे भनेको होइन शान्तिनो मान्छे थिएन क्या, होला एउटा दुर्गम गाउँमा जन्मिनु भयो हुर्किनु भयो, तर होइन कुनै पनि नेता कुनै पनि अभिनेता भन्दा लोकप्रिय हुनुहुन्थ्यो भेलु बाजे। त्यही भएर त केही समय अगाडि होइन चुनाव हुँदाखेरि हरेक पार्टीका नेताहरू हजार हजारका नोट फाल्दै भेलु बाजेलाई आफ्नो चुनाव प्रचारमा लिएर जान्थ्यो। भने मतलब सार्वजनिक मान्छे हो भेलु बाजे। भेलु बाजेलाई जति दिन जति घन्टा लाइभमा राखेको छ नि त्यो लाइभमा राख्ने मान्छेहरूले होइन भेलु बाजेको अब परिवारमा को को छ मलाई थाहा छैन होइन, उहाँहरूलाई क्षतिपूर्ति दिनुपर्छ। र अछामवासीलाई भन्न चाहन्छु त्यो पैसाले भेलु बाजेको एउटा उहाँकै पूर्ण कदको एउटा स्ट्याचु बनाएर अछाममा राख्नु होला, किनभने अछाम चिनाउनमा होइन भेलु बाजेको पनि ठुलो हात छ।
प्युठान होइन र?
ए प्युठान, सरी प्युठान,
प्युठान के छ तपाईँ प्युठान जाँदै हुनुहुन्छ कि के छ त? अब बोलाउनु त बोलाउनु भएको छ प्युठानवासीहरूले,
मलाई अहिले मैले भनिसकेँ, अहिले मलाई बोलाउनु भएको थियो किन टाढा छ होइन, उहाँको अन्त्येष्टिमा आउनु भन्ने कुरा भएको थियो मलाई होइन। म जान पाउला नपाउला थाहा छैन किन मेरो सुटिङ पनि चलिरहेको छ होइन, जान पाएँ भने पाइनँ भने पनि होइन भेलु बाजेको मैले अहिले पनि भनिसकेँ होइन, अन्त्येष्टि गर्नलाई पैसा पुगेन भने म पठाइदिन्छु भनेर उहाँ म पठाइदिन्छु भने। जाँदा जाँदै म के भन्न चाहन्छु भने होइन, सबैजनाले सबले भन्छ नि बोलेर के पाउँछ, बोलेर के पाउँछ भन्छ नि, बोलेर जे पनि पाइन्छ क्या, बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरो पहिलेदेखि चलिआएकै कुरा हो होइन।
के भन्न चाहनुहुन्छ अन्त्यमा?
भेलु बाजेलाई जति दिन राखेको छ नि एउटा सेलिब्रिटीको हिसाबमा होइन, उहाँ जति दिन भएछ त्यसको पैसा त्यो लाइभमा राख्ने मान्छेहरूले दिनुपर्छ। र भेलु बाजेलाई त्यो के समथिङ के फतौरी केसी, त्यो फतौरी केसीलाई होइन भनेर के अरे लाइभमा कोही अमेरिकाबाट, कोही अस्ट्रेलियाबाट, कोही कता नेपालबाट होइन लाइभमा भेलु बाजेलाई ल्याएन फलानु फतौरी सँगै जोडिन पर्यो भन्ने मान्छे होइन, तिनीहरूलाई पनि पैसा तिर्नुपर्छ क्या भेलु बाजेको। अब उसको मान्छे कोही पनि छैन भने होइन कुन ठाउँ रे के अरे ठाउँ प्युठान, प्युठानमा होइन भेलु बाजेको एउटा पूर्ण कदको एउटा बवाल मूर्ति बनाऊ क्या बरु त्यो पैसाले। यदि उहाँको आफन्त छ भने आफन्तलाई दिउँ, किनभने भेलु बाजे हामी एउटा यार 30 सेकेन्डको एउटा टिकटक बनाएको पैसा लिएर हिँड्छौँ, 20-25 मिनटको एउटा जस्तै हिजो अस्ति भर्खर एउटा सोफाको एउटा 15 मिनटको भिडियो बनाएर आएँ, 50,000 रुपियाँ आउँछ, 60,000 रुपियाँ आउँछ। मभन्दा त भेलु बाजे धेरै माथि छ। मैले 20-25 मिनटको भिडियोमा 50-60 हजार लिन्छु भने होइन उसलाई दिनभर रातभर लाइभमा पैसा आउने ठाउँमा राखेको छ। अझ मैले अघिको इन्टरभ्यूमा सुनिरहेको थिएँ, भेलु बाजे राखेपछि दर्शक मात्रै भ्युवर्स मात्र बढी हुने हो, पैसा चाहिँ के उठ्छ आएको थिएन अरे, यत्रो आएको थिएन, नआएको भए तिमीहरूले राख्थ्यौ। भ्युवर्स आयो भने पनि होइन यो भेलु बाजेलाई राख्ने त्यो आइडी त ग्रो भएको थियो नि त, त्यसको पैसा दिनु परेन। कति लाज पचाएर भने क्या भेलु बाजेलाई राख्दाखेरि भ्युवर्स आउँथ्यो, गिफ्ट चाहिँ आउँदैन थियो अरे। गिफ्ट नआएको भए यिनीहरूले चाकरी गरी गरी त्यहाँ लाइभमा राख्थ्यो, त्यही माथि लाखौँ करोडौँले हेरिरहेको छ, भेलु बाजेलाई सबले माया गर्थ्यो, सबले गिफ्ट दिन्थ्यो भनेर। सबको एक एक हिसाब गर्नुपर्छ, एक एक हिसाब गर्नुपर्छ। भाग्यो भन्दैमा छोड्नुहुन्न। म प्रहरीहरूलाई पनि एकदम अनुरोध गर्न चाहन्छु, हाम्रो नेपालको प्रहरी भनेको वर्ल्डको टप 10मा पर्ने प्रहरी हो। अनुसन्धान गर्नु होला भेलु बाजेको हत्यारा जसले उसलाई लाइभमा राख्थ्यो अथवा उसँग जोसुकै उसँग लाइभमा बस्याओस्, चाहे म आएर बस्यायो भने होइन मलाई पनि लगेर थुनोस्। पहिलो कुरो टिकटक नेपालमा ब्यान्ड छ, ब्यान्ड भएको टिकटकमा लाइभमा आउने मान्छे त्यो नै इलिगल कुरा होइन। चाहने हो भने त म पनि सक्छु नि आउन, मलाई चाहिँ पैसा कमाउन मन छैन, मलाई पनि त गिफ्ट दिन्थ्यो।
हो, यहाँनिर आएर अलिकति मलाई प्रश्न सोध्न मन लाग्यो होइन, जबकि नेपाल सरकारको तर्फबाट यो टिकटक ब्यान भइसकेको छ र पनि यतिखेर पनि कतिपय व्यक्तिहरूले टिकटक चलाइरहेका छन् विभिन्न एप्सहरू युज गरेर। अब के हुन्छ त यो
के भन्छ यो
टिकटक चलाउने माथि पनि कारवाही हुन्छ कि हुँदैन त?
हाम्रो देश नै, हाम्रो त्यो खै मलाई थाहा छैन, हाम्रो देश नै राम भरोसे पारामा चल्ने देश हो होइन।
अब सरकारले ब्यान गरेको कुरामाथि जबरजस्ती चलाउँदाखेरि
टिकटक कि बन्द गर्नु हुँदैन थियो, बन्द गरेको मैले पनि विरोध गरेको हो। बन्द गरेपछि टोटली बन्द हुनु पर्यो। ऊ अहिले भेलु बाजेको ज्यान गयो त, अरू थुप्रैको ज्यान जानेवाला छ। उहाँहरूको एउटा त्यो गीत गाउँदै हिँड्ने फुच्चे के अरे सचिन परियार, मलाई त्यसको डर लागिरहेको छ अहिले। उसलाई पनि केही पैसाको लागि होइन दोरी यात्राको दोरी भट्टी रक्सी भट्टीमा लगेर होइन उभिन नसक्ने बस्न नसक्ने बच्चालाई होइन गीत गाउन लागिरहेछन्।
तिनीहरूलाई पनि कारबाही हुनुपर्छ। अहिले भेलु बाजे पऱ्यो भने होइन, कुनै दिन सचिन परियारको नि हालत त्यो हुन्छ भन्न नहोला भन्न सकिन्न के। मैले एउटा भिडियो हेरेको थिएँ, रिगाडा चलेर ऊ बसिरहेको छ, उभिँदा उभिँदै बस्छ, बस्दा बस्दै एउटा केटीको काखमा थचक्कै थचारिन्छ सचिन, माइक ल्याएर गीत गा गीत गाऊ गीत गाऊ गीत गाऊ भनेर पछाडिबाट आइरहन्छ, मिडियाहरू त्यही खिचिरहेको हुन्छ। बाल अधिकार कर्मीहरू कहाँ गयो? वृद्ध वृद्धाहरूको संस्थाहरू कहाँ गयो? भेलु बाजेलाई यत्रो समय लाइभमा राख्दाखेरि कोही बोल्नु पर्दैन। सचिन परियारलाई त्यो जाँड भट्टीमा लगेर होइन, बिरामी ऊ पनि अस्ति भयो त्यत्रो आइसियुमा बसेको मान्छेलाई गीत गाउन लागिरहेछ, अनि मिडिया बोलाएर त्यो दोरीवालाहरू खेद्न लागिरहेछ। साला रमिता। अनि किन बोले भन्छ, नबोलिकन हुन्छ। जब त्यो सचिनको भिडियो आयो त्यसपछि मैले मोबाइल टिभीमा एउटा भिडियो हालेको थिएँ, त्यही भिडियो बाल अधिकार कर्मीहरूलाई मैले गुहारेको थिएँ, हुन्छ हामी कारबाही गर्छौँ भने खै के यता कारबाही गर्नु। अनि यस्ता मान्छेलाई होइन बेलैमा समाएन भने होइन भेलु बाजे सयौँ अरू निस्किन्छ, सयौँ सचिन परियार निस्किन्छ। यस्ता मान्छेहरूलाई होइन प्रोत्साहन गर्ने होइन, दुरुत्साहन गर्नुपर्छ, कारबाही गर्नुपर्छ।
होइन जय दाइ, तपाईँको हिजो एउटा भिडियोमा हेरेको थिएँ, धेरै फुरफुर नगर तेरो पनि हालत भेलु बाजेको जस्तै हो भनेको थिएँ नि त, कतिले तपाईँलाई पनि त्यो भनेको छ नि।
कमेन्टमा। हो त्यही त, त्यो सबै त्यो झोले हो क्या, झोले झाम्टेहरू, यिनीहरूले मलाई अरू केही गर्न सक्दैन क्या। यिनीहरूले मेरो अब केटी ल्याएर बदनाम गरौँ भने सक्दैनन्, कोही केटी मेरो गर्लफ्रेन्ड छ भने हो भनिदिन्छु क्यारे होइन। जस्तै हिजोको अर्को अरू पनि थियो, अनुपले त्यो भन्यो होइन, हिजो मैले त अर्को एउटा विन्डचिटर लगाइरहेको थिएँ क्या, यस्तो गर्मीमा यो ज्याकेट यो पाखे ऊ भनिरहेको थियो। ए भगवान्, त्यसलाई के थाहा विन्डचिटर भनेर हुन त यो पनि ज्याकेटै देखिन्छ, यसलाई आउटर भनिन्छ भाइ, यो झोले झाम्टे हो। तिमीहरूको आका तिमीहरूको काका नै अब सिद्धिसक्यो, अब तिमीहरू कमेन्ट गरेर के चाहिँ ख्याच्ने हो तिमीहरूले? कमेन्टको भरमा राजनीति चल्दैन भन्ने देशमा देखिसक्यो। एउटा त्यही एउटा ठग पार्टीका के झोले झाम्टेहरू, अनि एउटा के माकुरा ग्याङका केही मान्छेहरू, एउटा फतौरी ग्याङका केही मान्छेहरू, उनीहरूले मलाई त्यो कमेन्ट गर्न आउने हो क्या।
होइन, कतै कतै तपाईँले पनि चाहिँ त्यस्तै भइन्छ भनेर चाँडो चाँडो त छोड्नु भएको त होइन नि त्यो अमृत रस के अहिले पनि लिनुहुन्छ तपाईँ?
हो त, हो नि। मैले 2 वर्ष नाइसक्यो अस्तिको
होइन, ठ्याक्कै ल कसम खानुहोस् त, आज कसम खानुहोस् त।
कसम, यो म कलाकार हुँ, नाटेश्वरी कसम खान्छु, 2 वर्ष भयो मैले खाएकै छैन, मुखमै हालेको छैन,
होइन, कसम खाएर भन्नुहोस्, छातीमा हात राखेर ल कसम हो।
छातीमा राखेर भनिरहेको छु। मबाट धेरै सुन्नुपर्छ। ऊ विनयजङ बस्नेतले हिजो विनयजङ बस्नेत र पूजा विश्वकर्माले त्यो एकजना त्यस्तै मान्छेलाई एउटा प्रोग्राम बनाएर मलाई पठाउनु पनि भएको थियो। भेलु बाजे पनि रक्सीले त्यो यदि मैले 2 वर्ष अगाडि नछोडेको भए होइन, सायद मेरो पनि त्यो हालत हुन्थ्यो होला।
भेलु बाजे जस्तै।
हुनसक्छ।
ओहो,
यो जाँड रक्सीले कसैलाई फाइदा गर्दैन क्या, जाँड रक्सी खाने चिज होइन। अझ विशेष गरी नेपालको जाँड रक्सी, नेपालमा कोही सत्य छैनन् क्या, कुनै पनि ब्रान्डको रक्सी सब साला नक्कली हो क्या, सब नक्कली हो, सबै नक्कली हो।
होइन कस्तो हुन्छ नेपालको मदिरा कस्तो हुन्छ ठ्याक्कै भन्नुहोस् न तपाईँले।
त्यही भएर छोडिदियो क्या, यहाँ मान्छे नक्कली, अधिकांश नक्कली थियो। पहिला वीर गोर्खाली खुकुरी नचाहेर चिनेको थियो, अहिले सामाजिक सञ्जालमा रकापान राकापान म्या मु भनेर चिनिरहेको छौँ।
होइन, सबैभन्दा ठुलो ट्याङ्कर चाहिँ जयकृष्ण बस्नेत भन्छ नि त नेपाली चाहिँ इन्डस्ट्रीको।
हो, मैले कहिले होइन भनेको छु। पहिलाको म नम्बर 1 दारू मास्टरै हो, तर मैले छोडिदियो। मबाट नि मान्छेले सिक्न सक्छन्।
होइन, कति परिस्थितिहरू हो।
तर टिकटकै कुराहरू, टिकटक मैले भेलुबाजीको बारेमा कुरा गरेँ, कति गाह्रो हुन्छ टिकटकको लाइभ बस्दाखेरि भन्ने कुरो होइन, मलाई थाहा छ क्या।
होइन तपाईँ नम्बर 1 त चाहिँ दारू मास्टर भनेर चिन्नुभयो, अरू के केमा नम्बर 1 हुन्छ तपाईँ?
म भेलु बाजेको कुरा गर्दाखेरि भेलु बाजेको आत्माले शान्ति पाओस्, भेलु बाजेलाई रक्सी खुवाएर टिकटकमा राख्ने मान्छेलाई कारबाही होस्, भेलु बाजे लाइभमा आउँदाखेरि उहाँसँग गेम खेलेर आफ्नो भ्युवर्स बढाउने, पैसा कमाउने जुन अरू टिकटकरहरू छन् तिनीहरूलाई पनि कारबाही होस्।
होइन होइन, यतापट्टि होइन, यता प्रश्नको जवाफ आएन जय दाइ। होइन जय दाइ, तपाईँ अरू तपाईँको अरू पनि एक दुईवटामा नम्बर 1 हुन्छ भन्ने आएको छ नि त कुरा।
के भनौँ न,
दारू मास्टर नम्बर 1 भनिहाल्नु आफै, तपाईँले आफ्नो कुरा आफै खोल्नुहोस् अब।
भूतपूर्व दारू मास्टर नम्बर 1 हो
तरुनीको केसमा पनि नम्बर 1 भन्ने सुनेको छु मैले।
त्यो पनि भूतपूर्वै हो, त्यो पनि भूतपूर्वै हो।
हजुर हो।
अहिले म एकदम सिङ्गल, मसँग कोही पनि छैन।
होइन, दायाँ बायाँ क्यामेरा घुमाइदिउँ त साथी हो।
न जसले घुमाउँछ तिनीहरूको म क्यामेरा फुटाइदिन्छु, म यहाँ अरूलाई देखाउनु खोजेँ। भेलु बाजेको आत्माले शान्ति पाओस्, भेलु बाजेको हत्याराहरूलाई कारबाही होस् र भेलु बाजेलाई लाइनमा राख्ने मान्छेलाई त होइन घोक्रोमा समाएर चुल्ठोमा समाएर कोही कोही भुत्लाएर पछारेर जेलमा लानुपर्छ होइन। र भेलु बाजेलाई होइन 5000 दिन्छु, 10,000 दिन्छु, भेलु बाजेलाई मेरो आइडीसँग जोडा, हामीसँग गेम खेल्ला आधा घन्टा, 9 गेम 10 गेम भन्ने अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने, नेपालमा बस्ने जति पनि टिकटकरहरू छन् तिनीहरूलाई नि कारबाही होस्, भेलु बाजेको आत्माले शान्ति पाओस्।
भनेपछि भेलु बाजेलाई दुरुपयोग गर्नु भेट्नु भने तपाईँ चड्कन हान्नुहुन्छ?
धन्यवाद। यही त हुन्छ।